यसपालिको चुनावमा त मलाई पार्टीले टिकट त यसरी देखाइदिइहाले नि, त यसरी देखाइदिइहाले नि।
हेलो नमस्ते, welcome back to my YouTube channel. So YouTube च्यानलमा आजको लागि म ब्याक भइसकेको छु। अनि अगाडि क्लिप हेरेर हजुरहरूले के को विषयमा कस्तो विषयमा भिडियो बनायो भनेर हजुरहरूले बुझिसक्नु भएको छ। सो यो भिडियोलाई अन्यथा नराम्रो नसोचिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ हामी यही तरिकाले अगाडि बढाएका थियौँ होइन। सो यो चाहिँ हाम्रो कस्तो थियो भन्दा हिजो चाहिँ हामी जाँड खाँदै बस्थ्यौँ नि त काका भतिज, एउटा यो विषयमा यो टाइपले भिडियो बनाउन भन्ने तरिकाले चाहिँ काकाले झिक्नुभयो। सो हुन्छ हानिदिउँ न भन्ने कुरा मेरो पनि होइन। सो अब यस्तै भिडियो बनाउँदै जाँदा अब हामीले स्क्रिप्ट लेखेको पनि होइन, अब बनाउँदै गयो कि यस्तो यस्तो गर्ने गर्ने आफ्नो मन परेको थियो क्या। सो जे जस्तो भए पनि भिडियो रमाइलो बनेको छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अब सो अगाडि भिडियो हेरेर नराम्रो प्रतिक्रिया चाहिँ नजनाइदिनु होला, यसले नराम्रो सन्देश चाहिँ नजाओस्। यो एउटा जस्ट फनको लागि मात्रै, जस्ट रमाइलोको लागि मात्रै इन्जोय दिनु होला। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त गाइजहरू।
मन्त्रीज्यू, मन्त्रीज्यू, अनि तपाईँ किन निदाउनु भएको अहिले?
यसलाई निदाएको पनि मिल्दैन। अब ऊ बेला एसीको गाडीमा हिँड्थेँ, अब एसीको गाडीमा हिँड्दै आनन्दभित्र सुत्दै आउँदा निन्द्रा पुऱ्याइन्थ्यो क्यारे। यो चाहिँ अब बाइक ठेल्दै आएको, कता कता अलिक गाह्रो भयो, त्यही भएर चाहिँ अब अलिक गाह्रो हुँदो रहेछ यो चाहिँ। अनि यसो निदाएको चाहिँ भन्नु मिल्दैन, यसो थकाइ मारेको।
यसपालिको चुनावमा टिकट पाउनु भयो त?
यसपालिको चुनावमा त मलाई पार्टीले टिकट त यसरी देखाइदिइहाले नि, त यसरी देखाइदिइहाले नि।
अनि मन्त्रीज्यू, के कति कामले आज कटेजसम्म आउनुभयो त?
अब पार्टीले टिकट पनि दिएनन्, दिन कटाउनु गाह्रो भयो घरमा बसेर। यसो कटेजतिर क्यारम बोर्ड छ अरे भनेको सुनेको थिएँ, यसो बुढो मान्छे क्यारम बोर्ड खेलेर टाइम पास गरौँ भनेर कटेजतिर आएको।
अनि मन्त्री हजुर, सदा त गाडीमा हिँड्नुहुन्थ्यो, आज त बाइकमै आउनु भएको छ त।
अब यो जेन्जी बोलाहरूले घर पनि जलाइदिइहाले, अब पार्टीले पनि टिकट पनि दिएनन्, उता गाडी पनि खोसिहाल्यो। अनि अब यो नागाहरूले गर्नु गरिहाले नि, मलाई बुढो मान्छेलाई गाह्रो पारे। अलिअलि भएका पैसाहरू पनि थिए, पैसाहरू पनि जलाइदिइहाले। अनि भएका अलिअलि रमहरू पनि थिए, रमहरू परे जेन्जी नागाहरूले खोसेर खाइदिइहाले, पैसा खरानी बनाइदिइहाले। मेरो अलिअलि बचाएको पैसाहरू थोरै थोरै राखेको थिएँ पैसाहरू, तर त्यो डढ्दा मात्रै अलिक धेरै देखेको, अलिक कागजहरू धेरै रहेछ कि फाइलहरू डढेछन् अलिअलि, त्यो पैसै पैसा डढेको भन्नु चाहिँ मिल्दैन। अब भएको एउटा बाइक छ, यो पनि आन्दोलनबाट खोसिएको बाइक हो, यो मैले आफैले किनेको चाहिँ होइन, आन्दोलनमा खोसिएको बाइक हो। डल्लो चाहिँ अलिअलि जलाएको थिएँ, मेन्टेन गरेर यसलाई म चलाउँदैछु अहिले। अब ठिकै छ, तपाईँले प्रश्न सोधिहाल्नुभयो, दुई चारवटा प्रश्नको मैले उत्तर दिइहालेँ। धेरै ढिला नगरिकन अब म त बुढो मान्छे, टाइम पास के गर्ने के गर्ने भएर क्यारम बोर्ड खेल्नु आएको। अब ढिला नगरिकन हामी क्यारम बोर्ड पो खेल्छौँ कि एकछिन। साउनी क्यारम बोर्डको गोटी दिनुहोस् त, गोटी गोटी दिनुहोस् ल। अब गोटी पाइहाल्यो, कोसँग खेल्नु त अब साउनीसँग खेल्नु क्या हो, कोसँग खेल्नु त अब साउनीसँग खेल्नु क्या हो। अब पहिले पहिले उमेरमा चाहिँ अलिअलि खेल्थेँ क्या रे, अब अहिले अलिक बुढो भइयो, पहिले जस्तो खेल्नु सकिँदैन होला। साउनी आउनुहोस्, साउनी आउनुहोस्। अब केटाहरू पनि रहेछन् अहिले गाउँमा, सबै कता कता गइहालेछन्। साउनी र म भएर त खेल्नु पर्ने नि, तर साउनीले त छिराइहाल्नु भयो त, साउनीले त मिलिहाल्ला जस्तो पो गरे त। मेरो पालो आएछ, साउनीले बल्ल बल्ल पालो दिए। अब पहिले त अलिअलि हान्थ्यो क्यारे, अब अहिले अलिक बुढो भयो, आँखाको तेज पनि त्यति राम्रो देख्दिनँ। ओ आम्मामामामा, अलिकतिले छिरेन। वा साउनीले मारिहाल्नु पनि। अब भएको जम्मा 20 रुपियाँ पैसा बोकेर आएको थियो, पनि यहाँ हारिहालेँ।
अब 20 रुपियाँ पैसा तिर्नै पर्यो होला कि साउनी नतिर्नु?
तिर्नु परिहाल्यो नि गेम खेलेपछि।
अब पैसा हारिहाल्यो। अब यो 20 रुपियाँको चाहिँ रक्सी खाउँ भनेर आएको, फेरि म रक्सी चाहिँ उधार दिनु होला एक कप 20को। अब यो चाहिँ क्यारबोर्डको पैसा भयो, एक कप रक्सी चाहिँ 20को उधारो दिनु होला। आयो रक्सी आयो, रक्सी आयो। आमामामामामा। अब ऊ बेला सिलप्याक तोड्ने बानी, यो लोकल रक्सी त साह्रै गाह्रो पाउँदो रहेछ त।
यसपालिको चुनावमा टिकट नै पाउनु भएन। अब आउने दिनमा चाहिँ तपाईँ यो राजनीतिक क्षेत्रमा लाग्ने कि नलाग्ने त?
के कुरा गर्नुभएको तपाईँले? ज्योतिषले भनिरहेको छ त 6 पल्ट हुन्छ भनेर, 5 पल्ट त भइसक्यो। अब चाहिँ म योपल्ट टिकट नपाए के भयो त? अर्कोपल्ट छँदैछ त मेरो। ज्योतिषले भनिसकेको छ म 6 पल्ट हुन्छु भनेर।
अनि मन्त्री हजुर, तपाईँको त तुनै चुहिरहेछ तलतिर।
होइन, यो अलिअलि रक्सी लागेको थियो क्या हो, काँचहरू ए ल रक्सी लागेको छ, मुख पनि लडबडिन थालिसक्यो, मलाई गाह्रो भयो।
अस्तिको जेनजी आन्दोलनमा तपाईँको के कति क्षति भयो त?
भयो नि, के के भयो भयो भनेर म त मलाई यहाँ मलाई मात्रै थाहा छ नि, सबैले त खाइस भनिरहेको छ नि मलाई। के बितेको छ, के गयो, कहाँ के परिरहेको छ त्यो त मलाई थाहा छ नि। अरू सबैले त मलाई खाइस दिइहालेछन् नि। अब जेनजीहरूले अलिअलि भएका पैसाहरू पनि डढाइदिइहाले, घर पनि जलाइदिए। साला केपीहरू चाहिँ भागेर गढमा गएर लुकिएछन् कि कहाँ गएर लुके त्यो पनि मलाई थाहा भएन। म पनि भाग्नुलाई भनेर गेटमा निस्किरहेको थिएँ, जेनजी मुलाहरू कहाँबाट tongue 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 आइरहेछन्।
अनि मन्त्री हजुर, तपाईँको घरमा त बाहिर विदेशी ब्रान्ड ब्रान्डको रमहरू पनि देखिए भन्छन् त, के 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 यो खुलाइदिनुहोस् त।
थिए, अलिअलि थिए, रमर पनि थिए, तर त्यो मैले खान पाइनँ। जेनजी डाकाहरूले लगेर खाइदिइहाले नि। साउनी मलाई अलिअलि लागे जस्तो छ। अब तुना सुना पनि खुस्किहाल्यो, एक कप ल्याउनुहोस् फेरि। अब माथि हाल्यो अलिअलि, मात्दै गएपछि फेरि मेरो नराम्रो बानी छ। अब माने कपमा ल्याउनुहोस्, माने कपमा खाइदिउँ। आयो माने। साला मलाई यसपालि टिकट दिएनन् यो यिनीहरूले, मलाई यसपालि बाइकट गराए। म बुढो मान्छेलाई अब कसैको हलो जोतेर खाउँ भने हलो जोत्ने दम पनि छैन। अरू त ठिकै हो, म बुढो मान्छेलाई बिजोग बनाएँ। भएका अलिअलि पैसाहरू थिए, त्यो पैसाहरू पनि अब सकिहाले, जेनजी डाकाहरूले डढाइदिइहाले। अब कता चाहिँ जाने त म बुढो मान्छे, टिकट पनि दिएनन् साला। अब कसो गरौँ, के गरौँ? साउनी फेरि एक माना खाउँ, फेरि एक माना ल्याउनुहोस् त, एक माना, एक माना, एक माना चाहियो। पैसा तिर्छु के म तिर्छु। मेरो फेरि खाँदै गएपछि साह्रो नराम्रो बानी छ कि यो। म केही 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 खानेकुराहरू खाएपछि कि खाँदै खान्न, खाएपछि मेरो खत्तम बानी, बेला खत्तम छ कि यो। अब त्यो खाउँला भनेर राखेको रक्सीहरू पनि जेनजी डाकाहरूले सब खाइदिइहाले। त्यो नखाइदिएको भए त म यतिखेर त्यसले भए पनि तिर्सना मेटाउँदै घरमै बस्थेँ नि त। अब ए लु साउनी पैसा चाहिँ भोलि भोलि पैसा चाहिँ छैन आज, पैसा चाहिँ भोलि उधारोमा है।
अब चाहिँ म लागेँ, अब म लागेँ। साला आज माथि हालियो। खासमा क्यारम खेल्ने खालको।
मन्त्रीज्यू उठ्नुहोस्,
आम्मा
मन्त्रीज्यू उठ्नुहोस्,
आज त यहाँ बस न, कुरा गरौँ। अब सबैले छोडेर गए, मेरो भाइ तिमी छौ, मेरो केही दुःखका कुराहरू सुनिदियौ, खुसी लाग्यो।
मन्त्रीज्यू धेरै मात्नु भएछ, अब त घरतिर जानुहोस् ल।
ऊ जाने जाने जाने, घरतिर जाने, घरतिर जाने हो। बर्बाद पारिहाले सबैले मलाई, बर्बाद पारे। शिरको टोपी त फाल्नुहुन्न भन्छन्, अलि माथि हालियो। साउनी, ए साउनी, ल म लागेँ है, अब म लागेँ। साला अघि अलिक बसेर उठेको खुट्टा लडबडिरहेको रहेछ, अब फेरि जाने त।
No, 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 no. No, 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 no. No, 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 no. No, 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 no.
खत्म, bye bye, tata, good bye, गया।